मान्य शेरबहादुर देउवालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, संसद विपक्षको भन्ने मान्यता संसारभर रहेको छ। आदरणीय हाम्रो पहिलो सभामुख ढुङ्गा राष्ट्र के अरे दमननाथ ढुङ्गालजीले सदन विपक्षकै हो भनेर हामीलाई चाहिँ उहाँले सम्झाउनु भएको थियो। बेलायतमा पनि अस्ति नै अहिलेको सभामुखले त्यही भनेको छ, सम्झाएको छ। फेरि किन बिर्सिनुहुन्छ तपाईँहरू, सदन विपक्षको भन्नुभएको छ। त्यसकारण चाहिँ नि यो कुरालाई पनि तपाईँले ध्यान दिएर अगाडि काम हुँदैन मलाई विश्वास छ। सभामुखको भूमिका त्यसै कारण तटस्थ हो, निष्पक्ष हो र सत्ता पक्ष उसको काम गर्छ नि, उसको काममा आलोचना गर्ने काम त बढी उसको हो, विपक्षी पार्टी हो। त्यसैले चाहिँ नि यो कुरा तपाईँले सम्झिनुहुनेछ विश्वास छ मलाई। अहिले मलाई धेरै यहाँ कुरा भन्नु छैन, उ गर्नु छैन, तर केही कुरा भन्न आवश्यक देखेर बोल्दैछु मैले। केही विधेयकहरू प्रतिकूल विधेयकहरू छन्। त्यसै कारण लोक संसदलाई सदनलाई प्रभावकारी बनाउनु प्रतिपक्षलाई विश्वासमा लिनुपर्छ। विपक्षीलाई विश्वासमा लिएर जति काम गर्न सजिलो हुन्छ त्यति चाहिँ नि तपाईँको निम्ति सफलता र सबै संसदलाई सफलता हुने हुनाले विश्वासमा लिएर काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। सदनमा उठेका कुराहरू उठ्छन्, त्यसमा चाहिँ नि गम्भीरताका साथ सम्बोधन गर्नुपर्छ। त्यसका लागि तपाईँले चाहिँ नि सत्ता पक्षलाई चाहिँ तपाईँहरूले आदेश दिनुपर्ने हुन्छ, निर्देशन दिनुपर्ने हुन्छ। कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज। ठुलो धक्का आउँछ नेपालमा, कसले धक्का दिने भएको छ हामी पनि थाहा पाउनु पऱ्यो। हामी नेपाललाई धक्का दिने कुरो चाहिँ थाहा पाउनु पऱ्यो। हामी त सहयोग गर्न तयार छौँ। एमसिसी मै प्रधानमन्त्री भएको बेलामा चाहिँ नि यो क्याबिनेटले पास गरेको हो। यो धेरै अगाडिदेखि सुरु हुँदै आएको हो। यो ओलीजी प्रधानमन्त्री, के अरे सुशील कोइराला प्रधानमन्त्री, अझ त्योभन्दा पनि अगाडि सुरु भएको हो यो एमसिसी। यसले नेपाललाई धेरै ठुलो सहयोग मिलेको छ। यति ठुलो सहयोग अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन, जहाँ चाहिँ अनेक किसिमको कुरा मिलिट्री आएर के के छ यो मिलिट्री अलायन्स हो अरे। हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भनिरहेको छ मिलिट्री हटाउनुपर्छ भनेर। अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर। चिनिया एम्बासीले अब आपत्ति छैन बोलिसक्यो, तैपनि कसले आपत्ति गरिरहेको छ यहाँ? त्यसै कारण यति ठुलो जहाँ चाहिने यो आर्थिक सहयोग आएको छ नेपालमा, त्यसले गर्दाखेरि के भने हाम्रो नेपालको बिजुली बेचिदियो कि होइन? नेपालको बिजुली विदेशमा बेचिदियो भने त बुटोलसम्म त सबै कुरा उनले गरिदिने भइहाल्छ। बुटोलदेखि उनीहरूले इन्डियाले गर्न थालिसक्यो, तान्न थालिसक्यो बिजुली। बुटोलदेखि इन्डियाले बिजुलीको लाइन तान्ने कुरा गरिसकेको छ। बुटोलसम्म पुर्याउनलाई के आपत्ति भयो? नेपालको बिजुली भारतमा निर्यात गर्ने हो, बिजुली बेच्ने हो भने हाम्रो देशमा यति ठुलो चाहिँ नि यो जलस्रोत भण्डार भएको देशमा बिजुली पैदा हुने धेरै प्रचुर सम्भावना रहेको ठाउँमा त्यो भारतले किन्ने सम्भावना बढेको बेलामा यसमा अमेरिकाको सहयोग भए त भारतले झन् गर्न सक्छ। त्यो कुरामा चाहिँ किन रोकिरहेको छ? नेपालको चाहिँ यत्रो ठुलो जलस्रोतबाट आम्दानी हुने कुरा, फाइदा हुने कुरामा किन रोकिएको छ? कुनै हालतमा पनि यो चाहिँ हाम्रा चाहिँ रोक्नु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो पार्टीको चाहिँ हाम्रो ऊ छ। यसमा चाहिँ तपाईँहरूले पनि यो सरकारले पनि वचन दिएको छ, कतिपल्ट कति हुन्छ भनेर हुँदै हुँदै भइरहेको छैन, छिटो भइरहेको छैन। यस सदनमा पास गराउन अनुरोध गर्न चाहन्छु छ।
यसमा चाहिँ नि तपाईँहरूले पनि यो सरकारले पनि वचन दिएको छ, कतिपल्ट कति हुन्छ भनेर हुँदै हुँदै भइरहेको छैन, छिटो यसलाई चाहिँ नि यस सदनमा पास गराउन अनुरोध गर्न चाहन्छु।
माननीय शेर बहादुर देउवालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, संसद विपक्षको भन्ने मान्यता संसारभरि रहेको छ। आदरणीय हाम्रो पहिलो सभामुख ढुङ्गा राष्ट्र के अरे दमननाथ ढुङ्गालजीले सदन विपक्षकै हो भनेर हामीलाई चाहिँ नि उहाँले सम्झाउनु भएको थियो। बेलायतमा पनि अस्ति नै अहिलेको सभामुखले त्यही भनेको छ, सम्झाएको छ। फेरि किन बिर्सिनुहुन्छ तपाईँहरू, सदन विपक्षको भन्नुभएको छ। त्यसकारण चाहिँ नि यो कुरालाई पनि तपाईँले ध्यान दिएर अगाडि काम हुँदैन मलाई विश्वास छ। सभामुखको भूमिका त्यसै कारण तटस्थ हो, निष्पक्ष हो र सत्ता पक्ष उसको काम गर्छ भने उसको काममा आलोचना गर्ने कामभन्दा बढी उसको हो, विपक्षी पार्टी हो। त्यसैले चाहिँ नि यो कुरा तपाईँहरूले सम्झिनुहुनेछ विश्वास छ मलाई। अहिले मलाई धेरै यहाँ कुरा भन्नु छैन, उ गर्नु छैन, तर केही कुरा भन्न आवश्यक देखेर बोल्दैछु मैले। केही विधेयकहरू प्रतिकूल विधेयकहरू छन्, त्यसै कारण लोक संसदलाई सदनलाई प्रभावकारी बनाउनु प्रतिपक्षलाई विश्वासमा लिनुपर्छ। विपक्षीलाई विश्वासमा लिएर जति काम गर्न सजिलो हुन्छ त्यति चाहिँ नि तपाईँको निम्ति सफलता र सबै संसदलाई सफलता हुने हुनाले विश्वासमा लिएर काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। सदनमा उठेका कुराहरू उठ्छन्,